28, 26. Om Namo Bhagavate Vasudevaya.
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 So आज हामी पढ्दैछौँ Canto 4, Chapter 4, text number 33 रहेको छ। अध्वर्युणा हूयमाने देवा उत्पेतुरोजसा ऋभवो नाम तपसा सोमं प्राप्ता सहस्रश।
शब्द अर्थ
यस प्रकार छ। अध्वर्युणा मृगु पुरोहितद्वारा, मृगु हो कि भृगु हो? यहाँ त मृगु लेखेको छ, यहाँ त मृगु लेखेको छ, त्यही त भृगु हो। हूयमाने आहुति दिएर देव देवताहरू उत्पेतु प्रकट हुनुभयो। ओजस महान बलसहित ऋभव ऋभुहरू नाम गरेको तपसा त्यसबाट सोमा सोम प्राप्त गरेर सहस्रश हजारौँ। सब अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। जब भृगुमुनिले भन्नुहोस् अग्निमा आहुति दिनुभयो, त्यहाँ तुरुन्त ऋभु नाम गरेका हजारौँ देवताहरू प्रकट हुनुभयो। उहाँहरू सोम चन्द्रमाबाट शक्ति प्राप्त गरेकाले अत्यन्तै बलशाली हुनुहुन्थ्यो। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। सो यजुर्वेदका, यो चाहिँ तात्पर्य हो त, यजुर्वेदका मन्त्रहरूको उच्चारण गरेर अग्निमा आहुति दिएपछि ऋभु नाम गरेका हजारौँ देवताहरू प्रकट हुनुभयो भनेर उल्लेख गरिएको छ। भृगुमुनि जस्ता ब्राह्मणहरू यति शक्तिशाली हुनुहुन्थ्यो जसले केवल वेदका मन्त्रको उच्चारण गरेर यस्ता बलशाली देवताहरू उत्पन्न गर्न सक्नुहुन्थ्यो। वेदका मन्त्रहरू अहिले पनि उपलब्ध छन् तर उच्चारण गर्न सक्ने छैनन्। वैदिक मन्त्रहरू वा गायत्री मन्त्र वा ऋक मन्त्रहरूका गायत्री मन्त्रहरू र ऋक मन्त्रहरू को उच्चारण गरेमा मानिसले आफूले इच्छा गरेको प्रतिफल प्राप्त गर्न सक्छन्। वर्तमान कलियुगमा केवल हरे कृष्ण मन्त्र जप र कीर्तन गरेर नै मानिसले सबै पूर्णता प्राप्त गर्न सक्छ भनेर महाप्रभुले सिफारिस गर्नुभएको छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण, श्रील प्रभुपाद की जय। सो यहाँ हामी चाहिँ आज यो प्रसङ्ग कहाँ छौँ भन्दाखेरि चाहिँ यहाँ माता सतीले आफ्नो देह त्याग गरेपछि भएको कुरालाई चाहिँ यहाँ भनिएको छ। यहाँ भएका घटनाहरूको कुराहरूलाई चाहिँ वर्णन गरिएको छ। अब यो अध्याय नै चाहिँ माता सतीले शरीर त्याग गरिन् भनेर भन्ने शीर्षकमा छ यो अध्याय चाहिँ। सो अब हामीले अगाडिका क्लासहरू सुनिसकेका थियौँ कि कसरी चाहिँ माता सती जब आफ्नो माइत फर्किँदाखेरि आफ्नो बुबाबाट एकदम बुबाले चाहिँ कुनै ख्याल नगरेको हुनाले र अपमान गरेको आफ्नो श्रीमान यानि कि दक्षको ज्वाइँ र सतीको श्रीमान यानि कि भगवान् श्री शिव, भगवान् शिव, भगवान् महादेव, र उहाँलाई अपमान गरेको हुनाले उहाँले सहनु सक्नु हुँदैन र उहाँले चाहिँ आफ्नो शरीर जुन चाहिँ उसँग जोडिएको छ दक्षसँग, सो त्यो त्याग्नुहुन्छ। सो आफ्नो योगी शक्तिद्वारा चाहिँ उहाँले त्यहीँ शरीर त्याग्नुहुन्छ र त्यो बारेमा मैले अगाडि पनि भनेको थिएँ र हामीहरूको पुराणहरू र भागवतममा र हामीले स्वस्थानीमा पढेको अलिअलि कता कता भिन्न भिन्न छ। कतै शरीर त्याग गरेको छ र शरीर भस्म भइएको छ भनेको छ भनेदेखि कतै चाहिँ शरीर लिएर भगवान् शिवले चाहिँ हामीहरूको स्वस्थानीमा चाहिँ अङ्ग अङ्गहरू झर्दै झर्दै जान्छन् भनेर भनेको छ। सो यी त थिए हामीले अगाडिको क्लासहरूमा चर्चा गरेका, मैले पनि एक्सप्लेन गरिसकेको छु। सो अब यहाँ के हुन्छ भनेदेखि योभन्दा अगाडिका दुईटा श्लोक अगाडि चाहिँ जब सतीले शरीर नै प्राण त्याग गर्छिन्, शरीर त्याग गर्छिन्, सो त्यतिखेर भगवान् शिवका अनुयायीहरू पार्षदहरू पनि आएका थिए माता सतीको पछि पछि लागेर चाहिँ। अनि त्यहीबाट जब उहाँले शरीर नै छोड्दाखेरि चाहिँ त्यहाँ पुरा त्यो यज्ञस्थलमा चाहिँ पुरा यता भगवान् शिवका पार्षदहरूले अनुयायीहरूले चाहिँ त्यहाँ भएका ब्राह्मणहरू सबैलाई चाहिँ आक्रमण गर्न थाल्छन्, किनभने त्यो अब उहाँलाई अति नै दुःख लाग्छ। र सो यो बेलामा के हुन्छ भन्दाखेरि चाहिँ यो बेलामा चाहिँ त्यतिखेर यहाँ आजको श्लोकमा भनेको छ कि भृगुमुनिले चाहिँ यज्ञद्वारा फेरि ऋभुहरूलाई बोलाए भनेर। ऋभुहरू को हुन् त भन्दाखेरि चाहिँ यी चाहिँ अङ्गिरा ऋषिका वंशमा आउने, अहिले हामी फेरि चर्चा गर्छौँ उहाँको बारेमा। सो यी ऋभुहरू भनेको चाहिँ एउटा देवताहरू नै हुन्। सो उहाँहरू चाहिँ प्रकट हुनुभयो भनेर भनेको छ। सो अब त्यहीबाट आज हामीहरूको यहाँ टपिक चाहिँ के छ भन्दाखेरि पावर अफ साउन्ड यानि कि धुनको शक्तिको बारेमा यहाँ चर्चा गरिएको छ। यहाँ जस्तो कि यहाँ जो ब्राह्मणहरू हुनुहुन्थ्यो लगायत भृगुमुनि लगायत ठुल्ठुला ब्राह्मणहरू जो थिए, जब त्यो बेलामा त्यतिखेर चाहिँ उता भगवान् शिवका पार्षदहरूद्वारा चाहिँ आक्रमण हुँदाखेरि उहाँले हतियार उठाएनन्। उहाँले त्यतिखेर के गरे भन्दाखेरि त्यो ब्राह्मणको शक्तिहरू यहाँ प्रयोग गरे। अनि त्यो शक्ति चाहिँ के थियो भन्दा मन्त्र उच्चारण गर्ने। त्यो मन्त्र उच्चारण गर्दाखेरि चाहिँ त्यति यो यज्ञ उसबाट चाहिँ हजारवटा ऋभुहरू आए भनेर भनिन्छ, देवताहरू आए, हजारवटा देवताहरू। अनि त्यो हजारवटा देवताहरू चाहिँ को थिए भन्दाखेरि तिनीहरू चाहिँ एकदम शक्तिशाली योद्धा थिए। र त्यो कारणले चाहिँ सब त्यहाँ भगवान् शिवका पार्षदहरू जति पनि उनीहरू पनि शक्तिशाली थिए, एकदम कडा कडा पुरा कोही भूत प्रेतहरू जस्तै पुरा एकदम उहाँहरू हेर्दै डर लाग्दथे। सो सबैको उहाँहरूलाई हेरेर नै सब भागाभाग हुने थियो। तर जब यो ऋभुहरू आउँछन्, ऋभुहरू चाहिँ अब देवता हुन्, सुन्दर उनीहरूको शरीरहरूको वर्णन पनि गरेको छ। सो त्यो आउँदाखेरि चाहिँ सब यता भागाभाग हुन्छ। सो यी कुराहरू हामी यहाँ चर्चा गर्नेछौँ। यहाँ यो वेदका मन्त्रहरू चाहिँ खास गरी यतिकै काल्पनिक कथाहरू, काल्पनिक शब्दहरू होइनन् भनेको छ र एकदमै शक्तिशाली शब्दहरू हुन्। त्यो साइन्सले पनि यसलाई चाहिँ प्रमाण गरेको छ। सो अब जुन यो धुनको शक्ति चाहिँ यस्तो शक्तिशाली छ जुन वेदमा भनेको चाहिँ यो चाहिँ आध्यात्मिक शक्तिमा परिणत हुन्छ भनेर भनेको छ। सो त्यसपछि त्यहाँबाट यहाँ देवताहरू उत्पन्न भए भनेर भनेको छ। जस्तै कि हेर्नुहोस् न, उदाहरण म तपाईँलाई एउटा दिन्छु। यो वेदका साउन्ड भनेको कस्तो कस्तो चाहिँ हो भन्दाखेरि साउन्डद्वारा चाहिँ यो धुनद्वारा चाहिँ हर चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो उदाहरणमा अब पानी पर्छ, झरनाबाट पानी पर्छ, त्यो पानीलाई चाहिँ सङ्कलन गरेर फेरि माथिबाट तल झार्दाखेरि चाहिँ त्यहाँ एउटा इनर्जी क्रिएट हुन्छ। त्यसलाई हामीले पछि गएर इलेक्ट्रिसिटीमा कन्भर्ट हुन्छ त्यो इनर्जी। त्यो इलेक्ट्रिसिटीको इनर्जी जुन त्यहाँ कन्भर्ट भएको चाहिँ यहाँ फेरि कन्भर्टेड कन्भर्टेड जस्तो जहिले लाइट दिइरहेको छ, हामीलाई पकाउनको लागि चुलोको काम गरिरहेछ, जाडोमा तातो दिइरहेछ र गर्मी बेलामा हामीलाई चिसो बनाइरहेछ। त्यो इनर्जी चाहिँ पुरा ट्रान्सफर्म भइरहेछ। सो त्यो जुन पानीबाट आएको जुन त्यो तल आउने बग्ने शक्ति चाहिँ इनर्जी चाहिँ ट्रान्सफर्मेसनमा यहाँ अहिले हामीहरू लाइट सबै चिजहरू चलाइरहेका छौँ त्यो इनर्जी कन्भर्जनमा। सो यस्तै प्रकारमा वेदका मन्त्रहरू पनि त्यस्तै शक्तिशाली इनर्जी हुन्, त्यो यदि शुद्ध तरिकाले उच्चारण गर्न सक्यो भने भनेको छ। उच्चारण गर्न सकेन भने जस्तो कि अब पानी बगिरहेको छ तर त्यो टर्बाइन जुन छ त्यो टर्बाइन राम्रो छैन भनेदेखि के हुन्छ, त्यो पानी इलेक्ट्रिक आउँदैन, इलेक्ट्रिक आउँदैन। त्यो टर्बाइनहरू हुनुपर्छ, त्यो जसले चाहिँ घुमाउँछ र त्यहाँबाट चुम्बकहरू इत्यादि जुन तपाईँले साइन्समा पढ्नु भएको छ कि कसरी चाहिँ बिजुली बनाइन्छ भनेर। सो म यहाँ डिटेलमा भन्दिनँ, फेरि तपाईँ उठेर फेरि बिजुली बनाउन जानुहुन्छ। सो त्यस कारणले म यसमा डिटेल जान्दिनँ, तर मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि त्यहाँबाट चाहिँ बिजुली यसरी बनाएर कन्भर्जन हुन्छ। सो त्यसरी नै चाहिँ यो मन्त्रहरू पनि यस्तो शक्तिशाली छ कि हामीले यो मन्त्रलाई पनि उच्चारण राम्रो गऱ्यौँ भनेदेखि चाहिँ यो मन्त्रले सबै शक्तिहरू दिन्छ भन्ने कुराहरू हुन्छ। सो यहाँ अब के भएको थियो भन्दाखेरि अब सुरुमा चाहिँ दक्षका जुन यो यज्ञमा भगवान शिवका शक्तिशाली योद्धाहरू पार्षदहरूले चाहिँ आक्रमण गर्छन्, सबैतिर भस्म बनाउँछन्। यसको डिस्क्रिप्सन चाहिँ झन् राम्रोसँगले त्यो स्वस्थानीमा वर्णन गरेको छ। सब कसरी भाग भाग हुन्छन् त्यहाँ, सब देवताहरू र ब्राह्मणहरू, भृगुमुनिका पार्षदहरू सब भाग भाग हुन्छन्। चारैतिर चाहिँ पुरा खत्रै खतरा, इजरायलले बम हानेको जस्तै त्यस्तो खतरा हुन्छ कि सब भागा भाग, कतिखेर के हुन्छ भनेर कसैलाई केही थाहा हुँदैन, त्यस्तो डरलाग्दो स्थिति हुन्छ। र त्यही बेलामा चाहिँ भृगुले चाहिँ सो उहाँहरूसँग पनि त्यो भृगुमुनिका सरी भगवान् शिवका पार्षदहरू पनि शक्तिशाली थिए। उनीहरूलाई चाहिँ उनीहरूसँग पनि एकदम असुरिक प्रकारको शक्तिहरू थिए र त्यसरी चाहिँ उहाँले गरे। अनि यहाँबाट यता पुरोहितहरूलाई चाहिँ एकदम एउटा प्रकारको थ्रेट भयो कि अब हामीहरू सबै चाहिँ नष्ट हुन सक्छौँ भनेर चाहिँ त्यो थ्रेट जस्तै पनि भयो भनेर भनेको छ। सो अब यहाँ के देखिन्छ भनेदेखि जति पनि भौतिक शक्तिहरू छ यो कुराहरू यहाँ चाहिँ अब हामीले इभन हामीहरूको डे टु डे लाइफमा पनि रिलेट गर्न सकिन्छ। जस्तो कि भौतिक शक्तिहरू र भौतिक हतियारहरू, शस्त्र अस्त्रहरू भयो, त यी सबै चिजलाई चाहिँ आध्यात्मिकद्वारा चाहिँ हराइदिन्छ भनेर भनेको छ। जस्तो उदाहरणमा हामीहरूको समस्या पनि यो संसारमा भौतिक समस्याहरू हुन्छ, तर भौतिक समस्यालाई सुल्झाउनको लागि हामीलाई भौतिक तरिकाले सुल्झायो भने हुँदै हुँदैन। भौतिक समस्यालाई चाहिँ आध्यात्मिक तवरले सुल्झाउन पर्छ र त्यसलाई चाहिँ के भनिन्छ भने मेटेरियल प्रब्लम्स स्पिरिचुअल सल्युसन भनेर भनिन्छ। भौतिक प्रब्लमहरू हो, ठिक छ, तर स्पिरिचुअल सल्युसन भनेर भनिन्छ। स्पिरिचुअल सल्युसनको अर्थात् कि आध्यात्मिकद्वारा चाहिँ हामीले समाधान खोज्नुपर्छ। जस्तै मैले भन्छु नि तपाईँलाई, जब प्रब्लमहरू आउँछ जीवनमा, तपाईँलाई कहिलेकाहीँ साधनाहरू गर्नु गाह्रो हुन्छ र तपाईँहरूलाई समय पाउनु हुँदैन। कहिलेकाहीँ तपाईँलाई हुन्छ जस्तो कि मन्दिर आउन मन लागेको हुन्छ तर कसो कसो गरेर अल्झिराख्नुहुन्छ, समय पाउनु हुँदैन। र यसको चाहिँ तपाईँले के खोज्नुपर्छ, मैले पहिला पनि भनेको थिएँ, च्यान्टिङको क्लासमा पनि भनेको थिएँ कि खास गरी हामीले चाहिँ हामीको जब प्रब्लम हुँदाखेरि हामीले चाहिँ कता हेर्नुपर्छ भने मेरो साधना पक्कै बिग्रिरहेको होला भनेर हेर्नुपर्छ। बुझ्नुभयो नि? हामीले चाहिँ त्यतातिर चाहिँ ढल्किनुपर्छ। यस्तो होइन कि उता समस्या भइरहेछ उता चाहिँ सुल्झाउनु पर्छ भन्ने होइन, यता तपाईँले आफैलाई हेर्नुपर्छ र मेरो आध्यात्मिक साधना चाहिँ कता कता बिग्रेको छ, मैले राम्रोसँगले क्लास सुनेको छुइनँ कि, मैले चाहिँ राम्रोसँगले पढेको छुइनँ कि भगवान्को किताबहरू, र मैले चाहिँ राम्रोसँगले माला जपेको छैन कि। बिहान त उठ्छु म, तर यसो उठ्नु त उठ्छु, तर म उठेको हो कि सुतेको मलाई नै थाहा छैन फेरि। सो म उठ्नु चाहिँ उठ्छु, तर माला चाहिँ गइराखेको हुँदैन या हुन्छ नि त्यस्तो भइरहेको छ। सो यो चेक गर्नुपर्ने कुराहरू चाहिँ यहाँबाट बुझ्न सकिन्छ कि मेटेरियल प्रब्लम चाहिँ स्पिरिचुअल सोल्युसन। सो त्यहीबाट भृगुमुनिले जब हात हतियार लिएर चाहिँ सब आक्रमण गर्न थाले, भृगुमुनिले चाहिँ त्यसलाई टक्राउ गर्नुको लागि चाहिँ उहाँ कतातिर आउनुभयो, आध्यात्मिकतर्फ आउनुभयो। त्यो बुझ्नुभयो नि, उहाँले चाहिँ हतियार पक्रेर चाहिँ उहाँले चाहिँ अब त्यहाँलाई मार्न थाल्नु भएन, उहाँ चाहिँ यज्ञ गर्नुभयो। त्यो यज्ञबाट चाहिँ त्यहाँबाट शक्तिशाली देवताहरू छ है भनेर भनेको छ। सो यस्तै प्रकारमा यहाँ पहिला पहिला अब प्रभात तात्पर्यमा लेख्नुभएको छ, पहिला पहिला चाहिँ ब्राह्मणहरू शुद्ध थिए र उहाँहरूसँग ब्राह्मण तेजस थियो र उनीहरूले चाहिँ उच्चारण गरेर चाहिँ सबै कुराहरू प्राप्त गर्नु पनि सक्थे। र यसरी अहिले चाहिँ अब यो ब्राह्मणहरू यज्ञ ब्राह्मण नभएको कारणले गरेर यो मन्त्रको असरहरू चाहिँ खासै देखिँदैन। सो त्यहीबाट यो कलियुगमा चाहिँ मन्त्रहरूले त्यति साह्रो काम गरेको जस्तो देखिँदैन। नत्र भएदेखि पहिला पहिलाको टाइममा इभन अब जस्तै विमान उडाउनुको लागि मन्त्रद्वारा उड्थे, जस्तै गाडीहरू मन्त्रद्वारा उड्थे। अब अहिले हामीले जति हरे कृष्ण महामन्त्र जपे पनि गाडीमा तेल हालेको छैन भने उड्दैन, बुझ्नुभयो नि? सो मन्त्रबाट म उडाउँछु भनेर चाहिँ तपाईँले हरे कृष्ण महामन्त्र जप्न थाल्नुभयो भने उड्दैन। किनभनेदेखि उच्चारण गर्ने व्यक्तिहरू चाहिँ अहिलेका समयमा चाहिँ योग्य छैनन्। अनि त्यो तमोगुणको रजोगुणको धेरै प्रभाव छ अहिले। सो इभन कोही एक दुईजना भयो भने पनि तर त्यो रजोगुण र तमोगुणले को प्रभावमा चाहिँ उहाँले पनि गर्न सक्दैन। पहिला पहिलाको टाइममा चाहिँ सात्विक हुन्थ्यो, सबै चिजहरू सात्विक हुन्थ्यो र सात्विक गुणको प्रभाव थियो। त्यस कारणले मन्त्रहरू जप्दाखेरि चाहिँ त्यतिखेर चाहिँ प्रभावकारी हुन्थ्यो। तर अहिले चाहिँ हुनु सक्दैन, किनभने अहिले मान्छे नै भइहाल्यो कतै कतै भयो भने पनि, तर वातावरण चाहिँ अशुद्ध छ, फेरि तमोगुण र रजोगुणले पुरा ढाकेको छ। त्यस कारणले चाहिँ त्यो उच्चारणहरू हुँदैन। सो यो कुरा हो यहाँ भनेको छ। कलियुग चाहिँ अब यो श्लोक छ एउटा कलियुगको बारेमा चाहिँ, मन्द सुमन्द मतायो मन्द भाग्याही उपद्रिता भनेर यो श्रीमद् भागवतमा छ कि कलियुगमा चाहिँ मान्छेको आयु पनि छोटो हुन्छ र स्मरण शक्ति पनि एकदम सानो हुन्छ, होइन? सो त्यसपछि उसको आयु छोटो हुन्छ र अल्छी पनि हुन्छ, उसलाई केही गर्नु पनि मन लाग्दैन, एकदम हाई हाई गर्दै बसेको छ फेरि, होइन? र त्यसरी चाहिँ एकदम अल्छी पनि हुन्छ, जाँगरिया हुँदैन मान्छे। सबैलाई चाहिँ कसरी चाहिँ आनन्दसँगले पुरा सुती सुती बस्नु पाए भन्ने पनि हुन्छ। सो यो सबैलाई हुन्छ, जस्तो कि गृहस्थलाई पनि हुन्छ, ब्रह्मचारीलाई पनि हुन्छ, सबैलाई आनन्द खोजिरहेको हुन्छ त काम नगरिकन, कसरी काम नगरिकन चाहिँ बस्नु पाए हुन्थ्यो भनेर भनेको हुन्छ। सो अहिले पनि हामीलाई त्यस्तै प्रकारको हामीले झेल्नु परेको छ। र अहिले पनि शक्ति चाहिँ छ, ती मन्त्रहरू छन्, तर ती मन्त्र जप्ने व्यक्तिहरू चाहिँ छैनन् भनेर भनेको छ। यहाँ पार्टिसनहरू चाहिँ गए। सो अब यहाँ भृगुमुनिले चाहिँ यहाँ भनेको छ कि भृगुमुनिले चाहिँ डाइरेक्टली उहाँले चाहिँ काउन्टर गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन। सो उहाँले चाहिँ यज्ञ सुरु गर्नुहुन्छ र त्यो मन्त्रमा उनलाई विश्वास पनि थियो र उहाँको शुद्ध तपस्याको कारणले गरेर चाहिँ उहाँले चाहिँ यो घटनालाई रोक्नु पनि सक्नुहुन्छ र त्यतिखेर चाहिँ ऋभुहरू जन्मेका थिए भनेर भनेको छ। र यहाँ चाहिँ यो मन्त्र जपेपछिदेखि चाहिँ हजारवटा ऋभुहरू जन्मिए भनेर भनेको छ। सो मैले यसो रिसर्च गर्दा यी ऋभुहरू भनेको चाहिँ को रहेछ भन्दाखेरि पहिला चाहिँ यहाँ यिनीहरू चाहिँ अङ्गिरा मुनिको वंशमा आएका रहेछन् र यिनीहरू चाहिँ तिनजना थिए खास गरी। तर यहाँ हजारौँ ऋभु भनेर भनिन्छ। भनेपछि अब त्यो अब तिनीहरू चाहिँ पहिला चाहिँ कस्तो रहेछ भनेदेखि ऋभुहरू चाहिँ पहिला चाहिँ यस्तै कार्पेन्ट्री काम गर्दा, आर्टिसियन कार्पेन्ट्री कामहरू गर्दा रहेछन् ऋभुहरूले चाहिँ। र पछि चाहिँ उहाँहरू तपस्या गरेर एकदम शक्तिशाली भएछन् र उहाँले चाहिँ देवताहरू इन्द्रको सूर्यको लगायत चाहिँ त्यो रथ पनि बनाउन थालेछन्। सो त्यसपछि उहाँले सोमहरू जुसहरू पाएर चाहिँ उहाँहरू पृथ्वी लोकका मान्छे थिए, तर पछि चाहिँ उहाँहरू योग्य भएछन् देवता बनिनुको लागि चाहिँ उहाँहरूको चरित्रद्वारा चाहिँ। सो यसको मतलब यहाँबाट पनि के सिक्न सकिन्छ भन्दाखेरि चाहिँ इभन तपस्या गरेर चाहिँ जीवनलाई चाहिँ तपस्या नै बनाउनुपर्छ। भगवान् ऋषभदेवले भन्नुहुन्छ कि 5 स्कन्धमा कि तपोदिव्य पुत्रका यना सत्वम। सो मनुष्यको जीवन भनेको चाहिँ तपस्या नै गर्नुपर्छ, तपस्या। सो इभन हामीहरूको माला जप्ने पनि तपस्या हो। हामीहरू मनलाई चाहिँ केन्द्रित एकीकृत बनाएर चाहिँ भगवानको नाम सुन्नु प्रयास गर्छौँ, जुन चाहिँ तपस्या पनि मानिन्छ, त्यसलाई तपस्या नै भनिन्छ। सो यस्तै प्रकारमा मनुष्यको जीवन भनेको चाहिँ तपस्या गर्ने नै हो। तर यदि तपाईँले यतापट्टि भक्तिमा तपस्या तपाईँले जोडसँगले गरेन भनेदेखि तपाईँले फेरि भौतिकतिर तपस्या गर्नुपर्छ, भौतिकमा तपस्या गर्नुपर्छ। सो त्यही भएर तपाईँ देख्नुहुन्छ मान्छेहरू, सबै मान्छेहरू मेहनत गरेका छन्, काम गरेका छन्, कति तपस्या गर्छन्, तर उहाँहरू घुम्नु पनि पाउँदैनन्, खानु पनि पाउँदैनन्। सो यो त्यस्तो हुन्छ। तपाईँले देख्नुहुन्छ मान्छेहरू पुरा जिन्दगीभरसम्म काम गरेका हुन्छन्, कहीँ घरबाट निस्किनु पनि पाउँदैन। र अर्को भक्त छ, भक्त जीवन छ, ऊ भगवान्को नाम जप्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो कोही भगवान्को नाम जप्छ, उसलाई पनि पुगिरहेको छ, खानु पाउनु, खानु लाउनु पुगिरहेको हुन्छ र साथसाथमा ऊ चाहिँ धाम पनि घुमेर आउनु पाइरहेको हुन्छ। हरि बोल, होइन? सो यहाँ फरक हुन्छ कि मनुष्यको जीवन यदि हामीले भगवान्कोमा लाएर तपस्या गऱ्यौँ भनेदेखि खानु लाउनु सबै पुगिराखेको हुन्छ, सबैलाई पुगिराखेको हुन्छ। अनि अरू भौतिकवादी मान्छेभन्दा पनि उसले राम्रोसँगले आफ्नो जीवनलाई आनन्दको जीवन एउटा चलाइराखेको हुन्छ। सो यसको मतलब के छ भन्दाखेरि यी ऋभुहरू पनि कस्तो थियो भन्दाखेरि यिनीहरूले तपस्या गरे धेरै, र तपस्या गरेर उहाँहरू योग्य भए यो इभन देवताको जानुलाई। सो यसमा अर्को पनि तात्पर्य के छ भनेदेखि इभन साधारण मान्छेहरू पनि है योग्य बनिन सक्छन्, देवताहरू बनिन सक्छन् तपस्या माध्यमले भनेर चाहिँ भनेको छ। सो अब यिनीहरू शक्तिशाली पछि गएर अब देवताहरूको योद्धाहरू पनि भए र जब यहाँ भृगुमुनिले चाहिँ उच्चारण मन्त्र गर्दाखेरि उनीहरू चाहिँ फेरि त्यो अग्निबाट चाहिँ प्रकट भए र उनीहरू यस्तो शक्तिशाली थिए कि उनीहरूको उपस्थितिले नै त्यहाँ सबै त्यहाँ जति पनि भगवान् शिवका पार्षदहरू थिए सबै भागाभाग भयो, उनीहरू उहाँहरूसँग लड्नै सकेन, यस्तो शक्तिशाली थिए भनेर चाहिँ भनेको छ। सो यहाँ अब यो के अरे भृगुमुनिले गरेको जुन वेदको मन्त्र चाहिँ यहाँ इभन हात हतियारभन्दा पनि ठुलो भयो। त्यहाँबाट के देखिन्छ भन्दाखेरि त्यो मन्त्र चाहिँ यति शक्तिशाली रहेछ भनेर देखिन्छ कि उसले आफ्नो बल आफ्नो केही लगाएन, उनले खालि मन्त्रोच्चारण गरे र सबै रक्षा चाहिँ ती ऋभुहरूले आएर चाहिँ गर्दै उहाँले भनेर भनेको छ। सो अब अर्को कुरा के छ भन्दाखेरि अनि सो अब यहाँ जति पनि देवताहरू यो ऋभुहरू आएका थिए उनीहरूलाई चाहिँ त्यस्तो प्रकारको हात हतियारहरू लिनु पनि परेन, केही पनि परेन। अब यहाँ तपाईँले डायग्राममा देख्नुहुन्छ यहाँ कस्तो भयङ्कर यो लडाइँ भइरहेछ, यहाँ भीषण तरिकाले लडाइँ भइरहेछ। तर उनीहरूले चाहिँ के गर्यो भनेदेखि त्यहाँ यज्ञमा स्थलमा भएका एक दुईवटा भाटा ठाटा हुन्छ नि त्यो के अरे के भन्छ त्यसलाई, त्यो ठुटा मुढा दाउराहरू, ठुटा मुढा दाउराहरू चाहिँ त्यो सानो नजलेका कति नै हतियार उनीहरूको लागि त्यो बोकेर गएका। सो त्यतिले नै चाहिँ उहाँहरूले चाहिँ उनीहरूलाई हराइदिन सक्ने। सो यहाँ देख्नुहुन्छ कडा युद्ध भइरहेको छ यहाँ पुरा। तर यहाँ चाहिँ हामीले देख्छौँ देवताहरूको पनि सिक्स प्याकहरू भएको। सो यो चाहिँ अब अलिकति एआइजीले अलिकति एक्स्ट्रा उयो बनाइरहेछ होइन। सो देवताहरूको त्यहाँ खासै शास्त्रमा चाहिँ अब त्यस्तो छैन सिक्स प्याकहरू भएको ब्राह्मण क्षेत्रीयहरूको चाहिँ होइन। सो तर यहाँ कहिलेकाहीँ हामीले ट्राई गरेर बनाउन चाहिँ देख्न सक्छौँ। सो उहाँले त्यसरी नै गर्यो, किनभने उनीहरूसँग मन्त्र शक्ति थियो। सो त्यहीबाट त्यो मन्त्र शक्तिको कारणले गरेर हर चिजहरू चाहिँ शक्तिशाली हतियार बनिहाल्यो। जस्तो कि बलरामले घाँसले रोमहर्षण सुतलाई मारिदिनुहुन्छ घाँसले चाहिँ। त्यसपछि फेरि हामीले देख्छौँ कि मन्त्र उच्चारण गरेर चाहिँ यी के अरे अङ्गको छोरा बेनलाई ब्राह्मणहरूले चाहिँ मारिदिन्छन् मन्त्र फुकेर गरेपछि ठ्याक्कै मरिहाल्छ। बुझ्नुभयो नि? हामी यहाँ पनि यो संसारमा पनि देख्छौँ मान्छेहरूले सराप गरेको, तँ मरिजा भनेर, त्यसको आयु झन् लामो हुन्छ। त तँ मरिजा भनेर चाहिँ तपाईँले अब घर गाउँतिर पनि सुन्नुहुन्छ, म तँलाई सराप दिन्छु, तेरो पिटिक्कै केही नहोस्, त पिटिक्कै प्याट्टै मरिजा भनेर। सो यसकारण कलियुगमा चाहिँ केही कामै गर्दैन, किनभने मान्छेहरू त्यो सत्यवादी पनि छैनन्, त्यस्तो तेजस्वी पनि छैनन् र उनीहरूले दिएको श्राप पनि केही पनि लाग्दैन। अनि यो पनि नसोच्नु, श्राप मात्रै होइन आशीर्वाद पनि लाग्दैन। किनभने तपाईँले दसैँमा टिका लाउँछ। सो अनि नेपाली के अरे फ्यामिलीहरूमा सबैले आशीर्वाद दिन्छन्, त ठुलो बनिनुहोस्, त धनी बनिस्, यताउता भनेर। तर के गर्ने, त आशीर्वाद पनि फेरि लाग्दा लाग्दैन। किन लाग्दैन? के हो कारण चाहिँ योग्य नै छैनन् कोही पनि। सो त्यो योग्य नभएको कारणले गर्दा न त आशीर्वाद लाग्छ न त के लाग्छ, सराप नै लाग्छ। सो यसमा तपाईँहरू ढुक्क हुनुहोस्, कसैले कहिलेकाहीँ सराप गर्दाखेरि यो लाग्छ भन्ने चाहिँ हुँदैन। सो अब फेरि हामीहरू अर्को स्लाइडमा जान्छौँ। सो पहिला चाहिँ यिनीहरू अघि पनि चर्चा गरे, रिबुहरू चाहिँ साधारण मान्छे थिए, तर यस्तो आर्टिस्टिक कार्यहरू गर्थे। पछि गएर चाहिँ उनीहरूले यो हलोहरू इत्यादि यो रथहरू बनाउन थाले भनेर भनेको छ। सो सबै मान्छेलाई चाहिँ यो जस्तो कि अब हामी पनि भगवान्को अंश हुनाले चाहिँ श्रील प्रभुपादले पनि भन्नुभएको छ कि हामी अंश भएको कारणले गरेर भक्तिमा अंश भगवान्को हामीसँग पनि छ र जे पनि भगवान्सँग शक्ति छ हामीसँग पनि सीमित मात्रामा थोरै थोरै यी सबै शक्तिहरू छन् भनेर भनेको छ। सो अब यहाँ त्यहीबाट त्यो कुरालाई चाहिँ यदि हामीले अब के अरे भगवान्को नाम जपाइद्वारा चाहिँ मेडिटेसनद्वारा चाहिँ त्यसलाई फेरि निकाल्न सकिन्छ भनेर भनिन्छ। र यो रिबुहरू चाहिँ त्यो उदाहरणहरू थियो भनेर भनेको छ। मनुष्यको जीवन भनेको खालि एउटा उसमा यस्तै यो जन्म र मृत्युको चक्रमा फस्ने होइन। यदि हामीले साधारण मजाले राम्रो तपस्या गऱ्यौँ, साधनाहरू राम्रो गऱ्यौँ भनेदेखि निश्चित रूपमा ऊ पनि त्यो पाउँछ, मतलब त्यो शक्तिहरू पाउँछ। तर अब यहाँ प्रभुपादले तात्पर्यमा पनि लेख्नुभएको छ कि विभिन्न युगहरूको जति शक्ति चाहिँ कलियुगमा एकदम सजिलो तरिकाले प्राप्त गर्न सकिन्छ। जस्तो कि सत्य युगमा चाहिँ कृत्यध्यायजतो विष्णु त्रेतायाम यजतो मखै, त्रेता युगमा यज्ञहरू हुन्थ्यो। द्वापरे परिचारयम, भगवानको मन्दिरमा पूजा आराधना हुन्छ। कलौदात हरिकीर्तन, सो कलियुगमा चाहिँ हरिकीर्तन हुन्छ। यहाँ श्री चैतन्य महाप्रभु यहाँ देख्नुभएको छ, यहाँ माताजी नाच्दै हुनुहुन्छ, माताजी चाहिँ होइन यहाँ हुनुहुन्छ, यहाँ अलिकति यहाँ मिस के अरे उयो गर्दैछ उसले चाहिँ अलिकति तपाईँलाई हँसाइदिनुको लागि एआइजीले। सो यहाँ चैतन्य महाप्रभुको साथमा यहाँ माताजीहरू छेउछेउमा नाचिरहेको छन्। यो चाहिँ खास गरी नाच्दैन थिए त्यो चाहिँ होइन, र यसमा नलिनु होला। र यहाँ जस्तो कि त्यहीबाट द्वापर युगमा, तर कलियुगमा चाहिँ त्यही कुरा चाहिँ जति पनि अगाडिको युगहरूमा हुन्थे यी सबै चिजहरू चाहिँ कलियुगमा चाहिँ फेरि सजिलो तरिकाले चैतन्य महाप्रभुले लिएर आउनुभयो। र कलियुगमा मान्छेहरूलाई सहज तरिकाले चाहिँ कसरी चाहिँ यो कलियुगको भव जन्जालबाट चाहिँ मुक्त हुनको लागि चाहिँ सो उहाँले यो कुरा हामीहरूसँग समय पनि धेरै छैन, शुद्धता पनि छैन, सबै चिजहरू भएर चाहिँ त्यहीबाट भगवान् श्री चैतन्य महाप्रभुले गोलोकेर प्रेमधन हरिनाम सङ्कीर्तन लिएर आउनुभयो। र पहिला पहिलाको युगको जति पनि क्वालिफिकेसन योग्यताहरू चाहिन्थ्यो ती सबै योग्यताहरू छोडेर चाहिँ उहाँले चाहिँ यो कलियुगको मान्छेलाई चाहिँ कृपा दिनुको निम्ति चाहिँ यो हरिनाम सङ्कीर्तन लिएर आउनुभयो, जसको चाहिँ कुनै कुनै प्रकारको बाधा, नियम कानुन इत्यादि केही पनि छैन, जसले पनि भगवान्को नाम जप्न सक्छ भनेर भनेको छ। सो यो कुराहरू हामीले आफैले पनि अनुभवहरू गर्नु पाइरहेका छौँ। कसरी चाहिँ भगवान् श्री चैतन्य महाप्रभुको कृपाले नै अहिले सारा जगतमा चाहिँ अहिले हरिनामको कीर्तनहरू गुन्जिरहेको हुन्छ भनेर भनेको छ। हरे कृष्ण। सो अब यो जति पनि अगाडिका यी मन्त्रको शक्ति कुराहरू छ, यो चाहिँ 16वटा अक्षर, 16वटा शब्दको उसमा प्याकेजमा चाहिँ लिएर आइयो। सो त्यो पहिलाका जति पनि मन्त्रहरू थिए त्यो मन्त्रहरू उच्चारण गर्नुको लागि कति नियम कानुनहरू चाहिन्थ्यो, तर केही पनि नभइकन तर यो 16 अक्षर मन्त्र यानि कि हरे कृष्ण महामन्त्रमा चाहिँ राख्यो र यसले सबै कुराहरू यो मन्त्रमा छ। त्यही भएर हामीले बारम्बार भन्छौँ कि हरे कृष्ण महामन्त्रले सबैलाई रक्षा गर्न सक्छ। हरे कृष्ण महामन्त्र जपेको छ भने सबैको रक्षा आफै अटोमेटिकली कता कताबाट त्यो शक्ति मन्त्रको शक्तिबाट चाहिँ हुन्छ भनेर भनेको छ। र यसरी हरे कृष्ण महामन्त्र जपेर असीमित शक्तिहरू पनि प्राप्त गरिन्छ। र कलियुगमा चाहिँ भनेको छ हरे नाम हरे नाम हरे नाम एव केवलम। सो यो कलियुगमा चाहिँ हरिनाम जप्नुभन्दा बाहेक अरू कुनै उपाय छैन, उपाय छैन र उपाय छैन भनेर भन्दै हुनुहुन्छ। सो होल यो जुन मन्त्रको कुराहरू चर्चा भइरहेछ कि कसरी चाहिँ मन्त्र यति पावरफुल थियो पहिलाको समयमा र अहिले पनि हरे कृष्ण महामन्त्र जप्ने मान्छेले अनुभवहरू गर्न सक्छ। राम्रोसँगले सिन्सियर तरिकाले हामीले नाम जप्यौँ भनेदेखि मेडिकल्सको लाइफमा नसोचेका कुराहरू चाहिँ हामीले अनुभव गर्नु पाइन्छ। सो मेरो अस्ति नै हिजो अस्ति त्यो टाइमको 1 घन्टाबाट 2 घन्टा भएको टाइमको बारेमा पनि तपाईँले सुन्नु पाउनुभयो। त्यो कहाँबाट भन्दाखेरि मन्त्र जपेको कारणले हो। यस्तो असीमित जुन चाहिँ यो भौतिक संसारको नियमभन्दा पनि फरक तरिकाले हामीले महसुस गर्न सकिन्छ, सबैले महसुस गर्न सकिन्छ कि मन्त्रको शक्ति यस्तो छ भनेर चाहिँ। सो यो कुराहरू चाहिँ त्यही भएर हामीले भगवान्को नाम जप्नु सक्नुपर्छ र एकदम योग्य केही नभइकन पनि अहिले चाहिँ हामीले नाम जपेर चाहिँ हामीले एकदम ठुलो कृपा पाउन सकिन्छ भनेर भनेको छ। सो सबै अब राम्रोसँगले नाम जपौँ इमान्दारपूर्वक भनेपछि हामीहरूको हृदयको सबै प्रकारको दोषहरू, सबै कलमसहरू सबै हराउँदै जान्छ। र यसरी चाहिँ ऋषिहरूले जसरी तपस्याद्वारा चाहिँ माथिको लोकहरू प्राप्त गरे, सो यसरी नै जीवको जुन भगवान्प्रतिको प्रेम छ जुन चाहिँ ढाकिएको छ त्यो पनि खोल्दै खोल्दै जान्छ। भन्दै आजको लागि चाहिँ अब हामीले आज अन्तिममा चाहिँ हामीले त्यही भएर यो ब्रह्म तेजस पहिलाको कुराहरू जुन छ त्यसलाई चाहिँ फेरि फिर्ता गर्न सकिन्छ महामन्त्र जपेर। सो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी भगवान्को नाम जप्दाखेरि सबै देवताहरू आएर तपाईँलाई आशीर्वाद प्रदान गरिरहेका हुन्छन्, जुन चाहिँ तपाईँले यहाँ डायग्राममा पनि देख्न सक्नुहुन्छ र तपाईँले यो नाम जप्दै गर्दाखेरि तपाईँले फिल पनि गर्न सक्नुहुन्छ। भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। किसी के पास कुछ क्वेश्चन है तो आप बता सकते हैं थोड़ा, नहीं तो हाँ बोलिए प्रभु जी।
गर्नुभएको छ
हाँ दक्ष
दक्ष शिवजीलाई पनि त्यति खासै मतलब छैन, मेरो अपमान भयो
हाँ
दक्षलाई पनि मतलब छैन कि शिवजी कति एडमिटेड हुनुहुन्छ।
हाँ
तर बिचमा सती माता चाहिँ फेरि बिचमा परेर यहाँको गुणगान उता लगेर जानु खोज्नुभयो। अनि फेरि शिवजीको वैष्णवको रक्षा गर्छु भन्नुहुन्छ, म शिवजीलाई मतलब पनि छैन त्यो कुराको।
हाँ
यो कुरा हेर्दाखेरि चाहिँ यस्तो बेला बेला हामी भक्तहरू पनि बाहिरको मान्छेलाई पनि हाम्रो मतलब छैन, हामी भित्रको मान्छेलाई तर प्रचार गर्ने मान्छे चाहिँ बेला बेला गर्न किन आवश्यक छ,
हाँ प्रचार गर्ने मान्छे चाहिँ के हुन्छ?
बेला बेला ठोकिरहेको हुन्छ, गर्न किन आवश्यक छ, उनीहरूलाई मतलब छैन।
हो, जस्तो कि अब मतलबै नभएकोहरूलाई गएर किन चाहिँ हामीले प्रचार गर्ने या भन्ने कुराहरू किन चाहिँ आवश्यक छ भनेर भन्ने कुरा हो। सो वास्तवमा के छ भनेदेखि अब भगवान् श्री चैतन्य महाप्रभुको अभियान नै यही थियो कि सुतेका जीवहरूलाई चाहिँ उठाउने, जीव जागो जीव जागो गौराचन्द्र बोले, सबै सुतेका छन् मायाको काखमा चाहिँ। सो हामीहरूको काम चाहिँ उठाउने हो। अब कोही मान्छेहरू साँच्चै नै सुतेका मान्छेहरू उठ्छ के भयो के भयो भनेर, अब कोही नाटक गरेका सुतेका जस्तै मान्छेहरू उठ्दैनन्। सो जो नाटक गर्ने मान्छेलाई छोडेर चाहिँ हामीले जो जो झस्काउँदाखेरि उठ्छन् हो त्यो मान्छेलाई चाहिँ प्रयास गर्नुपर्छ। हामीहरूको काम भनेकै त्यही हो, हामीहरूको अभियान नै त्यही हो। उनीहरूलाई प्रब्लम छैन, उनीहरू मायाको संसारमा डुबिरहेका छन्, तर हामीलाई प्रब्लम छ, प्रभुपादलाई प्रब्लम छ। त्यही भएर प्रभुपादले चाहिँ उठाउनुको लागि जानुभयो। हामीहरूको मिसन नै त्यही हो, सुतेका मान्छेलाई उठाउनु। जब उनीहरू असल बिउजिँदैनन् तबसम्म उनीहरूलाई थाहा हुँदैन कि उनीहरू कहाँ सुतिरहेका छन्। त्यही भएर उहाँहरूलाई उठाउनु आवश्यक छ, भलै उनीहरूलाई मतलब छैन भने त्यो चाहिँ हामीहरूको काम हो। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय। गौर प्रेमानन्दे हरि हरि बोल। हरि हरे नाम हरे नाम हरे नामैव के।